तरिकाले खाना खाँदैछु हैन। अनि यहाँ दिदी दिएको दान त जति दिन्छ त्यति लिने हो नि। चप्पल हेर्नु न, गाडी नै चप्पल हो क्या उसको, गाडी नै गाडी यहाँ लाएर यहाँ चुल्हा सफा गर्दैछु हैन। अनि बल परिरहेछ मलाई बोल्नु पनि। हेलो हेलो, welcome, नमस्ते, नमस्कार, अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। म हुँ तपाईँहरूकै गाउँकी बुहारी रिता पुलामीको तर्फबाट चिसो चिसो मौसममा न्यानो न्यानो नमस्ते र साथमा आजको ब्लग सुरु गरौँ होइन। आजको नयाँ ब्लग चाहिँ म लिएर आइसकेको छु होइन। अनि अहिले चाहिँ म सदा चाहिँ किचनमै छु साथीहरू। अनि अहिले चाहिँ मेरो छोरा चाहिँ खाएर स्कुल गइसकेको छ, उसको लागि मनपर्ने चिजहरू चाहिँ पकाइदिइसकेको छु साथीहरू होइन। अनि खाएर स्कुल गइसकेको छ ठुलो छोरा चाहिँ, सानो छोरा चाहिँ सन्चो छैन साथीहरू, घरमै छ होइन। अनि म चाहिँ मलाई मनपर्ने चिज साग पकाउँदैछु होइन। अनि साग पकाउँदैछु, म चाहिँ किचनबाटै हुन्छु सदा चाहिँ होइन। अनि हालसम्म म चाहिँ सन्चै छु, आजकल चाहिँ म धेरै सन्चो भइसकेको छु, सन्चै छु होइन। मेरो बाबु चाहिँ अलिक बिसन्चो छ, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने। सन्चो रहनुपर्छ, स्वस्थ रहनुपर्छ। यो चिसो मौसममा आफ्नो शरीरको राम्रो ख्याल गर्नुहोला साथीहरू। त्यसै गरी आज पनि म के के गर्दैछु त भन्ने कुरा, मेरो अब दिनचर्या के के हुन्छ होइन, अनएक्सपेक्टेड हुन्छ क्या। अब घर सदा चाहिँ गर्नुपर्ने कामहरू त गरिरहेको हुन्छु, अब के के गरिन्छ के के गरिँदैन त्यो थाहा हुने कुरा होइन, अनि अगाडि नै भन्ने कुरा होइन। अब गर्दै जाँदाखेरि के के गरिन्छ तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ होइन। अनि त्यही हो साथीहरू। अहिले चाहिँ म खाना बनाइरहेको छु।
कतिलाई त बिडिया भन्ने थाहै छैन।
साथीहरू हामी चाहिँ यहाँ नाइस तरिकाले खाना खाँदैछौँ होइन। अनि यहाँ दिदीको चाहिँ यस्तो खाना छ,
बिडिया बेथुवाको सागको ये
बेथुवाको सागको यो बिडिया।
मासको दालमा बनाएको।
दिदी खाँदै हुनुहुन्छ। मेरो चाहिँ यो गेडागुडीको तरकारी होइन, यो मुलाको अचार भइहाल्यो, साग भइहाल्यो, अनि भात त चिनिहाल्नु हुनेछ। अनि चाहिँ यो पनि के यो केही नहालिकन बनाएको यो उता के गेडागुडीको तरकारी खानु है।
मुलाको अचार, मुलाको अचार।
साग थोरै दिनुभयो त। ल साथीहरू, हामी चाहिँ खाना खानेतर्फ लाग्यौँ। यो चाहिँ रहेको छ अस्ति बनाएको मुलाको अचार। मुला देखिहाल्नु भएको थियो तपाईँहरूले सुकाएको, त्यो अचार रेडी भइसकेको छ, दामी भयो।
की हजूर आया ना जाए, दान दक्षिणा दिया ना जाए बाबा सबको।
Camel. Camel.
खूब भगवान हराई हंसाते रहिए, जय जयकार होते रहे।
हे क्यामल आएछ, क्यामल क्यामल ऊँट आएछ क्या।
तब कितना लिख दी हजूर?
आई गलत।
हाँ नहीं है, कितना लेखो?
जा दरबार है, बड़ो दरबार है भगवान।
दरबार है त।
अच्छा महादेव जय जय करते रहे।
Camel.
तो कैसो लिख दे,
कैसो अब जेब में जते है त्यति।
Mommy. Mommy, ये क्या?
बड़ो दरबार है। 20 गो हो हजूर, कोई
Camel.
हजुर
दिलक 20 गो कोई ना दिलक है।
Camel, camel.
गरीबो है तो 150 दे रहा
यो camel.
न है त कति करू, नहीं है नहीं है।
50 गो है ना है, 100 ना करिए, 50 गो।
अब के अरे दिएको दान त जति दिन्छ त्यति लिएर जानु पर्यो नि त।
हाँ हाँ, खूब मिसवाते रहिए, खूब जय जय करते रहिए। 50 गो पुराना।
छैन के, दिएको दान त जति दिन्छ त्यति लिने हो नि।
की हजूर हो कुछ हो? हाँ।
देखेछ नि क्यामल, यो ऊँट लिएर मागिने है साथीहरू।
Ah.
के गर्नु माग्नेको हरेक बहाना हुन्छ, कहाँदेखि लिएर आयो यो, कतिमा किनेर ल्यायो यो ऊँट।
Mommy, म यो के खाने? Mommy, हेर त camel.
बिचरा भारी सुत्ने ओस्ने सबै भारी बोकाएर लिएर आएको छ त्यो ऊँटलाई।
Mommy.
अनि यस्तो हुन्छ साथीहरू, के गर्न माग्ने बहाना।
Mommy. Mommy. Mommy.
हजुर
यो क्यामल के रहेछ? क्यामल.
क्यामल रहेछ, क्यामल।
यो क्यामल के रहेछ?
अहिले झन् यो मेला लागेको छ साथीहरू, बहानामा दिनमा 10 जनाभन्दा बढी आउँछ। अब 10 जनाभन्दा बढी आयो भने पनि अब 20 रुपियाँको दरले 10 रुपियाँको दरले दियो भने पनि, 10 रुपियाँको दरले दियो भने पनि दिनमा 100 रुपियाँ गयो हो।
मम्मी, मम्मी, म के खाने? के
20 रुपियाँको दरले दियो भने दिनमा 200 रुपियाँ गयो।
मम्मी, म के खाने?
अनि यसरी दिएरै गयो भने हामी के खाने साथीहरू, त्यसै गरी त भइहाल्ने हुन्छ होइन। अनि अझ अस्ति के आएको थियो, नटुवा आएको थियो, नटुवा के के भन्छ, हिजडा तेस्रो लिङ्गीहरू। अनि के अरे छोरा हुने घरमा आएको अरे। अब यत्र बुढाहरूको घर बुढा भइसकेको छ छोरा, यत्रो बुढा छोरा आएर के गर्नु, बुढा छोरा भएर आएर के गर्नु, भर्खर जन्मेको बेलामा आयो भने त एउटा कुरा हुन्थ्यो। अनि तिनीहरूलाई कति रे यसो अलिअलि 100-150 नहुने अरे, 1000देखि माथि 4000 5000 2000, थोरै भनेको 2000 लिने रे साथीहरू। त्यस्तो त्यस्तो भनी आउँछ। अनि भन्नु न, अनि दिएन भने के के सराप दिन्छ अरे, लु सरापै सराप होस् भनेर भन्ने बस्यो हामी चाहिँ। दिनेले दिए नचाहे, कतिले नचाहे। बाबा ऊ त्यो चाहिँ क्यामल हेर्नु भनेर वहीँ पुग्यो, रोडमै पुग्यो फेरि क्यामल हेर्ने भनेर। अब गइसक्यो तेरो क्यामल, 20 रुपियाँ पैसा तैँले खाने 20 रुपियाँ पैसा पनि लिएर गइसक्यो, 20 रुपियाँ पैसा लिएर गइसक्यो क्यामल। अनि तिमीलाई चाहिँ भात खाएर अगाएन,
ऊ खानु मन लागेन।
ऊ खानु मन लाग्यो? अहिले भाँडासाँडा माझ्छ, म त अब माझ्नु बाँकी छ, एकछिन त्यसलाई पढाएको के गर्नु, बाना 10वटा गर्छ।
त्यही भएर मैले त्यो सुन्दाइदिएको लाठीले। मलाई के भन्छ, तपाईँ गरिदिनु न, म मिसले तिमीले गरे हो भन्दाखेरि हिजो पिटिदिएको।
उहाँ त्यस्तै गर्दो रहेछ क्या, अरूलाई गर्न लाउँदो रहेछ, ठुल्ठुलीलाई गर्न लाउँदो रहेछ क्या यिनीहरूले।
मम्मी, यो के हो?
ओहो ओहो नखानु अब, खोकी लाग्यो।
म पनि खाने।
देऊ अलिकति मेरो छोरालाई। छोरा चाहिँ उखु खाने रे। मुठ लिएर माग्ने बाना 10 थरी हुन्छ, कहिले के लिएर आउँछ। त कँडारीहरू पनि आएको थियो अस्ति, त्यो आइमे मान्छेहरू आएको थियो होइन। अनि मैले भने पैसा खायो, पैसा दिएर भिख दिएर, अनि मैले भने हात गोडा राम्ररी चलिरहेको त के दिनु भने सराप्दै गएको जाने बेलामा त्यस्तो आइमेहरू भूत ल्याएर मार्नु जस्तो रिस उठेको थियो मलाई।
दिन्छु त्यसलाई। ल, I love you.
हात गोडा छ,
यत्रो नाकको के अरे प्वाल थियो है, प्वाल पनि देखेँ त मैले झिकिदिएको त हुरुक्कै भएको थियो।
हात गोडा चलेछ राम्रो, राम्ररी चलेछ त काम गरेर खाने के, यस्तो मान्छे पनि मागी हिँडेको। यसो न के अरे उ गर्नेलाई त दिँदैन मैले भनेर भनेको, यसो काम नगर्नेलाई त दिँदैन, ए के अरे काम गर्नु सक्ने मान्छेलाई त दिँदैन भनिदिएको। के के भनेर झगडा गाली गर्दै गएको कि भाइ त्यो आइमाईले। मर्न नसक्यो आइमाई। आफू नानी सन्चो नभएर टेन्सन भएर बसिरहेको होला माग्न आइपुग्यो।
त्यहाँ पनि हो।
चिलहरूले त्यही त गर्नु नानीहरू। बल्ल बल्ल घाम लाग्यो साथीहरू। अस्तिकाल चाहिँ गर्मी भयो, अब माघेमा गर्मी भयो भनेर भनेको थिएँ म। आजभोलि त जाडो भएर बिहान बिहान हुस्सु लागेर हावा चिसो न चिसो सुतुतु चलेर घाम लाग्यो भने चिसो छ, हावा चलिरहेको छ, टोपी खोल्न मन लागेन, ज्याकेट खोल्न मन लागेन है।
आमा यो मकै दिनु त, मकै दिनु त, मकै
अनि हाँ मकै किन मकै चाहियो तिमीलाई?
कुखुरा दिनु त, यता दिनु
अनि म चाहिँ अब लागेँ अब भाँडा धुनुतर्फ साथीहरू।
ल।
मेरो छोराले राति गुम्काएर
खोइ कटुमा दिनु त, यसलाई अलिकति दिनु यता, म आफै दिन्छु सबै कुखुरा। आ आ आ आ आ।
मेरो पनि मकैको नाम यति नै हो, बा कुखुरालाई दिनलाई राखेको। म चाहिँ नुहाएर लुगा सुगा धोएर पनि आइसकेँ, लुगा नुहाइओरिसकेँ होइन, यो लुगाहरू धोएर सुकाइसकेँ। अनि म चाहिँ यहाँ घाममा बसिरहेको। अनि यो मैले टक्कै यो जादुई तेल क्या के भन्छ, जादुई तेल मगाएको थिएँ होइन, आइपुगेछ। अब भिडियो गर्नु त हुन्थ्यो, के गर्नु अब मोबाइलबाटै क्युआर गर्नुपर्ने भएर भिडियो बनाइनँ। अनि यो चाहिँ मैले लिइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। कहाँको हुन्छ भने यो चाहिँ दिदीको लागि र प्लस आमाको लागि अनि यहाँ बुवाको लागि तिनवटा मगाएको थिएँ मैले। अब कस्तो हुन्छ यसको रिजल्ट अब लाउनेहरूलाई थाहा हुन्छ होइन। अनि लाएपछि कस्तो हुँदो रहेछ तपाईँहरू मार्फत म देखाउने छु साथीहरू होइन। अहिले चाहिँ मेरो छोरा ऊ स्कुल जानु मान्दैन, यहाँ घरमा चाहिँ यो पाराले खेलिरह ऊ। चप्पल हेर्नु न, गाडी नै चप्पल हो क्या उसको, गाडी नै।
गाडी यहाँ लडिरहेको, चप्पलहरू जुत्ताहरू, अब जुत्ताहरू लिनु गयो होला भित्र। बिजोक छ बिजोक। अब म चाहिँ यसको कति भयो नि त म मेसिनमा नबसेको, म बस्नु राम्रो नभएर अब चाहिँ अलिक राम्रो भएको छ। अनि मेसिनमा बसेर यसको सबै सुरुवालहरू यहाँ जाङमै च्यातिएको छ क्या, अनि त्योहरू सिलाइदिनु पर्ने हुन्छ साथीहरू। अनि कस्तो हावा चलेछ, भोलि त झन् ड्याम्मै हुन्छ होला क्या, हुस्सु लाएर भोलि त झन् ड्याम्मै हुन्छ होला, हावा यस्तो चलेछ। अब हेरौँ कस्तो हुन्छ भोलिको दिन। अहिले चाहिँ लुगा सिलाउनु बस्छु। लाइन गएको गएकै गरे क्या साथीहरू, फेरि लाइन कट्या कट्टै गरे। अब म चाहिँ कपडा सिलाउनुतिर राख्छु साथीहरू। खाजा साजा खाना दिइसक्यो, बाबुलाई पनि खाना दिइसक्यो, बुवालाई पनि दिइसक्यो, भर्खर खाजा खाएर बस्नुभयो बुवा पनि। म पनि अब अलिअलि खानु हो कि भने के खानु, के पो खानु हो, के पो खानु। ए यत्रो मान लुगाहरू यहाँ थुप्रेर बसेको छ। यो लुगाहरू सबैको, यो पर्दाहरू चाहिँ हिजो धोएको थिएँ, त्यही राखेको छु टिपेर। अनि त्यो भाग अरू चाहिँ बाँकी लुगाहरू सबै सिलाउने हो कि साथीहरू, सिलाउने सबैको जाङमा च्यातेको। अनि म चाहिँ यो रातिको रोटी थियो एउटा होइन, ऊ जति चाहिँ पोलिएको जति चाहिँ यहीँ टाँसिएछ, त्यो बाटामै राखिदिएको थिएँ, फुलेको त यो बोक्रा पिटाएको मात्र आएछ। यस्तो हुन्छ। हजुर
किन गरेको मेरो गाडी
ल हेर्नु, मैले मिलाएर राख्नु मात्र पर्छ।
छैन।
यहाँ हेर्नु, अब यो बेडहरूमा यहाँ हेर्नु नि, यहाँ बेडमा कता पर्दा उडाएर आएको छ। यहाँ हेर्नु चप्पल यसरी, ए चप्पल जुत्ता हेर्नु न कता हो यो पर्दाले यसरी यहाँ हेर्नु।
गाडी गरेको
अरे के गरेको रे?
मैले गाडी गरेको यो।
गाडी गर्ने बेडमा हो, बेडमा गर्ने हो कि भुइँमा गर्ने हो गाडी?
अनि अप डाउन हो के? Up down, up.
पा गरौँ, पा गरौँ मम्मी, पा गरौँ।
यो अप डाउन हो के?
अप एन्ड डाउन हो। यसो गर्छ क्या, कति कति सफा गर्नु, अघि मिलाएर जसो तसो भएर मिलाउँछु, त्यसरी धुस्ना पारिदिन्छ। चप्पलहरू झन् माथि देख्छ भनेर मैले माथि यस्तो सिँढीबाट माथि लगेर राखेको थिएँ क्या साथीहरू, त्यहाँ पनि देखेछ, त्यहाँबाट पनि लिएर आएछ। के गर्नु, सफा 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 जुत्ता चप्पल भेटेन भने झन् त्यो आधा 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 कपाल तानेको दिन्छु यसले।
हेलो मम्मी।
ट्याङ्ग पाइ गर्छु अनि थाहा पाउँछ। मम्मीलाई आयो होइन?
होइन।
होइन। बडा यहाँ चाहिँ आलु मटरको तरकारी छ अलिकति होइन, अनि म चाहिँ यही आलु मटरको तरकारी र यही रोटी खाइदिन्छु साथीहरू। खाएर अनि काम गर्नु बस्छु फटाफट। साथीहरू म चाहिँ साँझको खाना खाइसकेर होइन, अनि भाँडासाँडा धोइसकेर चट्ट लाएर यहाँ चुल्हा सफा गर्दैछु होइन। अनि बल परिरहेछ मलाई बोल्न पनि, धेरै खाइसकेँ क्या। अनि गर्दैछु। अनि मेरो सानो छोराहरूलाई चाहिँ अघि तखेर नै सानो र ठुलो छोराहरूलाई जग्गे कति नै कताखेर न खाना खानु दिएर मैले पठाएँ, कोठातिर पठाएको छु। अब के गरिरहेको छ थाहा छैन, सायद सुतिसक्यो होला कि सानो चाहिँ। अनि म चाहिँ अब जानुपर्ने हुन्छ कोठातिर। ला टक्क लाएर चुल्हा पनि सफा गरेँ होइन, अनि भाँडाहरू पनि यहाँ धोएर टक्क टक्क लाएर राखिदिइसकेको छु। यस्तै छ। अब म चाहिँ लागेँ कोठातर्फ। ए मेरो यहाँ त चुन्टु त लान बाँकी नै छ त, मैले कपडा नसुकेको कपडाहरू चाहिँ यहीँनिर टाँगिदिएको छु साथीहरू होइन। अनि मेरो चुन्टु त यहीँ छ त, सुतेछ कि के गरेछ मेरो चुन्टी सुतेछ। ल यसलाई चाहिँ भित्र लानुपर्ने हुन्छ। मेरो छोराहरू चाहिँ सुतिसकेको छ, देख्न सक्नुहुन्छ। यता चाहिँ ठुलो सुतेको छ भने सानो चाहिँ यता सुतिसकेको रहेछ। देख्न सक्नुहुनेछ साथीहरू, मेरो छोराहरू सुतिसकेको छ। किताब चाहिँ यहाँ सिरानीमा राखेको अरे, सुतेको रहेछ। उफ, लुगा पनि ओढ्यो अरे, लुगा पनि ओढी ओढी सुतिसकेको छ साथीहरू। मेरो नानीहरू चाहिँ होइन, मेरो बाबुहरू नानीहरू हुनेछ। अब म पनि टक्क लाएर सुत्नुपर्ने हुन्छ। आजको भ्लग यतिमै अन्त्य गर्न चाहन्छु साथीहरू। यदि नयाँ हुनुहुन्छ भने तपाईँहरू मेरो च्यानललाई लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्न भने नभुल्नुहोला साथीहरू। कति कति धेरै सपोर्टको खाँचो छ तपाईँहरूको होइन। अनि पुरानो हुनुहुन्छ भने यसै गरी सधैँभरि माया देखाइराख्नुहोला। म यति भन्दै भोलि अर्को नयाँ भिडियोको साथमा आउनेछु तपाईँहरू माझमा। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, गुड नाइट।